एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 19 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर एफएम प्लसबाट पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न चाहनुहुने दर्शक महानुभावले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि वडा गतिविधि लगायतका हाम्रा केही महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि सदाझैँ हामीले पछिल्ला गतिविधिहरूलाई समेट्ने प्रयत्न गरेका छौँ। गौरादह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मणिन्द्र कार्कीले सदाझैँ यसपालि पनि वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। बडा दशैंको अवसरमा वडावासीलाई अग्रिम रूपमा शुभकामना प्रदान गर्दै कोरोना संक्रमणको यो अवस्थामा सुरक्षित रहेर पर्व मनाउन आग्रह गर्नुभएको छ। सँगसँगै वडामा खोप प्रदान गरिएको विषयको जानकारी पनि गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा गौरादह 4 का वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोतावृन्द, गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि अन्तर्गत यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। सँगै नेपालीहरूको महान चाड बडा दशैंको सम्पूर्ण गौरादहवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यहाँहरू सबै हर्षोल्लासका साथ दशैं मनाउनुहुनेछ, खुसीका साथ अगाडि बढ्नुहुनेछ। तथापि पनि हामीले यहाँहरूलाई थोरै सजगता मात्रै गराउने, थोरै चाहिँ नि फेरि कतै बिर्सिहाल्छ कि दसैँको रमझममा भनेर हामीले थोरै सम्झाउने जमर्को गरेका छौँ। योभन्दा अगाडि हाम्रो देशमा, हाम्रो ठाउँमा कोभिडले धेरै दुःख दिएको कारणले, धेरैजनाको ज्यान लिएको कारणले अबको दिन त्यस्तो नहोस् भन्नका निमित्त सबैजना सतर्क रहिदिनुहोस् है भनेर फेरि पनि सम्झना गराउनु पर्ने अवसर आएको छ र मैले त्यो सम्झना गराएँ। यसैलाई सम्झना मान्नुहुनेछ। हामी लगातार त्यसलाई हाम्रो ठाउँबाट, गौरादह नगरपालिकाबाट, वडा नम्बर 4बाट सधैँका निमित्त भगाउनका निमित्त लागि परिरहेका छौँ। यहाँहरूलाई यो कुरा विदितै छ कि हामी विगतदेखि कहिले 65 वर्षभन्दा माथिका, कहिले 60भन्दा माथिका, कहिले 55भन्दा माथिका गर्दै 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 हामीले 40भन्दा माथिको मान्छेहरूलाई लगभग लगभग खोप लगाइसकेको अवस्था छ। अस्ति मात्रै पनि विगतमा 45 वर्षभन्दा माथिको छुटफुट रहनु भएको, कोही कतै लगाउनु भएको बाँकी हुनुहुन्छ भनेर त्यसलाई पनि सकिसकेका छौँ। अब हामी लगभग नेपाल सरकारले खोप ल्याइदिएपछि ल्याउने क्रम जारी छ। ल्याइदिएपछि हामी 20 वर्षभन्दा माथिका सबैले अब खोप लगाउनुहोस् है भनेर चाहिँ हामी फेरि आह्वान गर्नेछौँ र सबैबाट भगाउनका निमित्त लागि पर्नेछौँ। यहाँहरूले पनि साथ सहयोग गर्नुहुनेछ। यहाँहरूले खोजी खोजिकन आयो कि आएन भनी भनिकन पनि खोप लगाएर कोरोनालाई सधैँ सधैँका निमित्त भगाउनका निमित्त मद्दत गर्नुहुनेछ। यद्यपि यो दसैँ तिहार जस्ता चाडपर्वहरूमा हामीले खोप लगाएको छ भन्नेतिर हामीलाई केही हुँदैन भन्ने भन्दा पनि कतै झुकिएर चाहिँ नि हामीसँग छिर्छ कि त्यसमा होसियार चाहिँ रहनुपर्छ भनेर यहाँहरू लागिदिनुहुनेछ। बडा दसैँले यहाँहरूलाई त्यही सन्देश पनि सँगसँगै दिनेछ र हर्षोल्लासका साथ बडा दसैँ मनाउनुहोस्, सतर्कता सँगसँगै अपनाउनुहोस्। यही शुभकामना यहाँहरू समक्ष राख्दै कोरोनासँग सम्बन्धित कुरा अहिले यति नै यहाँहरू समक्ष राख्ने अनुमति चाहे।
बडा दशैंको अवसरमा शुभकामनाका साथै कोरोना संक्रमणको अवस्थाको रोकथामको प्रयास लगायतको विषयमा भएको कामको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने मतदाता परिचय पत्र त्यसैगरी राष्ट्रिय परिचय पत्रको कामको सन्दर्भमा जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चाडपर्व वर्षमा एकचोटि आउने गर्छ, तर कुनै कुनै चिज यस्तो हुन्छ धेरै लामो समय पछाडि आउने गर्छ, जो खोजेका बेला पाइँदैन, इच्छा हुन्छ, इच्छा हुँदा पनि प्राप्त हुँदैन। त्यो कुरा हो राष्ट्रिय परिचय पत्र अनि मतदाता परिचय पत्र। यस्ता कुराहरू कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि राष्ट्रिय परिचय पत्र आफ्नो ठाउँमा हुन्छ, हामी अन्तै पुगेका हुन्छौँ। मतदाता परिचय पत्र आफ्नो ठाउँमा बन्ने गर्छ, हामी अन्तै पुगेका हुन्छौँ। अब विगतमा पनि मैले 18 वर्ष उमेर पुगेका अथवा मतदाता परिचय पत्र बनाउन उमेर पुग्नुभएका नागरिकहरूले अब काहीँ छुटछाट हुनुहुन्छ, बनाउन बाँकी हुनुहुन्छ, बनाउनु भएको छैन भने अवसर प्राप्त भएको छ है भनेर विगतमा पनि खबर गरेको थिएँ। यो एफएम प्लस गौरादह मार्फत यहाँहरू सबैका कानमा पुगोस् भनेर मैले प्रत्येक महिनाको 18 गते राख्ने गरेको छु। र योचोटि पनि फेरि थप यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने केहीले प्राप्त गरिसक्नु भएको छ र बाँकी हुनुहुन्छ, अझै पनि छुटफुट हुनुहुन्छ, अझै पनि के हो भनेर सुन्न भ्याउनु भएको छैन भनी पुनः यहाँहरूलाई मतदाता परिचय पत्र बनाउनका निमित्त नागरिकता लिएर गौरीगञ्ज इलाका प्रशासन कार्यालय गौरादहको त्यहाँ हो, त्यहाँ गइदिएर आफ्नो अधिकार सुरक्षित गरेर आफ्नो गोजीमा राखेर भोलि चाहिँ आफ्नो योग्य उम्मेदवार छान्नका निमित्त, आफूलाई मन परेको मान्छे छान्नका निमित्त सहजता प्रदान गर्ने गरी आफ्नो अधिकार सुरक्षित गरिदिनुहोस् है भनेर फेरि पनि यहाँहरू समक्ष यिनै कुरा राख्ने जमर्को गर्दै आएँ। अनि राष्ट्रको एउटा पहिचान बनाउनका निमित्त राष्ट्रिय परिचय पत्र पनि खिच्नु भएको छैन, छुट्नु भएको छ भने त्यो पनि नागरिकता लिएर गए हुन्छ, त्यसलाई लिएर गएर बनाउनुहोस् भन्ने खालको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
अहिले राष्ट्रिय जनगणनाको तथ्याङ्क लिने काम भइरहेको छ। राष्ट्रिय जनगणनाका लागि गणकहरू गौरादह नगरपालिका वडा नम्बर 4 मा पनि खटिएको अवस्था छ। गणकलाई सही तथ्याङ्क उपलब्ध गराउन वडा अध्यक्षज्यूले वडावासीमा आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोताबिन, हामी गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधि अन्तर्गत छौँ र वडामा हामीले दिनुपर्ने सूचनाहरू प्राय गरेर एफएम मार्फतै दिने गरेका छौँ। अनि यहाँहरूले प्राप्त गर्ने कुराहरू एफएम मार्फत गर्नुहुनेछ, अन्य सूचनाहरू पनि हुनेछन्, तर प्रमुख रूपमा हामीले एफएम प्लस गौरादहलाई महत्त्व दिएका छौँ। र प्रत्येक महिनाको 18 गते हामी अर्को महिनाको 18 गतेसम्मका निमित्त हुने भए गरेका कामहरू र हुन सक्ने सम्भावित भइसकेका कामहरूलाई जानकारी गराउनेछौँ। र फेरि पनि त्यो बिचमा भएका कुराहरू यसो हुँदैछ है भनेर सूचना गर्न नभएका र बिचमा भएका कुराहरूलाई फेरि यहाँहरू समक्ष लिएर आउँछौँ। र आज त्यही कुराहरू यहाँहरू नजिक लिएर म आइपुगेको छु कि तपाईँ हाम्रो ठाउँमा बार बार रेडियोले पनि भनिरहेको छ, गणकहरू, राष्ट्रिय जनगणनाका गणकहरू चाहिँ नि तपाईँहरूको घर दैलो आउँदै हुनुहुन्छ, सही सूचना दिएर सहयोग गरिदिनु हुन भनेर चाहिँ नि रेडियो समाचारहरूमा सुनिराख्नु भएको छ। त्यो भएको हुनाले मैले थप फेरि पनि के भने भन्दाखेरि सम्पूर्ण गौरादहवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी 4 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो घर अगाडि आइपुगेका गणकहरूलाई सही सूचना प्रदान गरेर अनि भोलिको सम्पूर्ण निर्माणका कामहरूदेखि लिएर विकासका कामहरूसम्मलाई सहजता प्रदान गर्नका निमित्त यहाँहरूले सही सूचना प्रदान गरेर आफ्नो गणना गराएर राष्ट्रिय जनगणनामा समावेश भएर अगाडि बढ्नका निमित्त लागि परिदिनु हुनका निमित्त अनुरोध गर्न चाहन्छु। र छरछिमेकी सबैले सूचना नसुनेको हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि सुन्ने हुने बुझ्नु हुने अग्रजहरूले त्यहाँ सबैलाई लु यस्तो रहेछ, हामीले सही सूचना दिनुपर्ने रहेछ भन्ने खालको कुरा गरिदिनका निमित्त अनुरोध गर्छु। र कतिपय ठाउँहरूमा के हुने गर्छ भन्दाखेरि अनि सबै कुरा उहाँहरूले सोध्नुहुन्छ, सोद्धा हामी कतिपय कुरा यो किन भन्नु पर्यो र भनेर लुकाउन प्रयत्न गर्छौँ। त्यसले सही तथ्याङ्क त्यसमा निस्कँदैन र सही तथ्याङ्क निकाल्नका निमित्त तपाईँ हामीले अझ बढी भएको यथार्थलाई कहीँ नछोपिकन, नलुकाइकन, नढाँटिकन अगाडि जनगणना गराएर तथ्याङ्क सङ्कलन गरेर अगाडि गइदिनका निमित्त अनुरोध गर्छु। सँगै थप अर्को एउटा कुरा, हामीले भर्खरै गौरादह नगरपालिकाको कार्यपालिकाले एउटा निर्णय गरेका छौँ कि किसानहरूको कृषि तथ्याङ्कलाई पनि अगाडि लिएर जाने भनेर तयार गरिएको छ र 4वटा वडाहरूमा पहिलो चरणमा काम गर्ने भनेर भनेका छौँ। त्यसभित्र हाम्रो 4 नम्बर वडा पनि पर्छ र 4 नम्बर वडामा हामीले हिजो दुईजना त्यो तथ्याङ्क सङ्कलकहरू अथवा कृषि गणकहरू भनेर चाहिँ छुट्याएका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ र उहाँहरूलाई आफ्नो उहाँहरूले खोजेको सम्पूर्ण तथ्याङ्कहरू दिएर 4 नम्बरभित्र रहेको कृषिको रेकर्ड कायम गर्नका निमित्त, जसले गर्दा भोलि जोसुकैले सोद्धाखेरि पनि ठ्याक्क यति यो अवस्था छ 4 नम्बरको भन्न सकिने गरेको तथ्याङ्क दिएर सहयोग गरिदिनका निमित्त अनुरोध पनि गर्न चाहन्छु। र हामीले पहिलो चरणमा 7 नम्बर, 4 नम्बर, 9 नम्बर र अर्को 8 नम्बर यसलाई तयार गरेका छौँ।
चालु आर्थिक वर्षका योजनाहरू सम्पन्न गर्नका निमित्त उपभोक्ता समिति गठनको कुरालाई चाहिँ गौरादह नगरपालिका वडा नम्बर 4 ले कहाँ पुर्यायो त? कति उपभोक्ता समितिहरू गठन गरिए? यो सन्दर्भमा अब जानकारी गराउनका निमित्त हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोतावृन्द, हाम्रा यसचोटिका भौतिक पूर्वाधारतर्फका 14वटा योजनाहरू, ती 14वटा योजनाहरू र अनि सामाजिक विकासतर्फका 7वटा योजनाहरू अनि विपद व्यवस्थापनभित्रका 4वटा योजनाहरू, आर्थिक विकासभित्रका 4वटा योजनाहरूको हामी उपभोक्ता समिति गठन गर्दैछौँ। र उपभोक्ता समिति गठन गर्नका निमित्त 4 नम्बर वडाले विगतमै निर्णय गरेर अगाडि बढेको छ र 7 दिन हामीले अनिवार्य सूचना दिनुपर्छ। कानुन त हामी 7 दिन सूचना नदिएको खण्डमा हाम्रो कसैले यो अलि वैधानिक भएन है भन्यो भने त्यसलाई फेरि रिभ्यू गर्नुपर्ने परिस्थिति हुनुपर्ने हुन जान्छ र त्यो हुन नदिनका निमित्त हामीले अस्ति सूचना निकालिसकेका छौँ। कुन दिन कहाँ हो भनेर यहाँहरू सबैलाई जानकारी गराइसकेका छौँ र त्यो सूचना नगरपालिकालाई पनि प्रदान गरिसकेका छौँ। र हाम्रो 18 गतेदेखि हामी उपभोक्ता समिति गठन गर्छौँ र 18 गते 4वटा गर्छौँ, 19 गते 4वटा गर्छौँ। एवं प्रकारले 22 गते हामी असोजको 22 गते, असोजको 18 गतेबाट सुरु गरेर असोजको 22 गते हामी चाहिँ नि उपभोक्ता समिति 4 नम्बर वडाले निर्माण गरिसक्छ र हामीले यसचोटि त्यो उपभोक्ता समितिलाई 2.5 महिनाभित्रमा आफ्नो काम सम्पन्न गरिसक्नुपर्छ। 2.5 महिना समय दिँदाखेरि पनि काम सम्पन्न भएन भने त्यसको जवाफदेहिता उपभोक्ता समिति आफैले लिनुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ नीति बनाएका छौँ र त्यो नीति कार्यान्वयन गरेर अगाडि जान्छौँ। यहाँहरू सबैलाई यस कुरालाई ध्यानमा दिएर यहाँहरूले के गरिदिनुहोस् भन्दाखेरि उपभोक्ता समिति 2.5 महिनाभित्र योजना सम्पन्न गर्न सकिँदैन भने नबस्नका निमित्त पनि अनुरोध गर्छु र बसिसके पछाडि 2.5 महिनामा सक्नका निमित्त पनि अनुरोध गर्छु र हामी 22 गतेसम्ममा यहाँहरू सबैलाई बनाइसक्नेछौँ र यहाँहरूका नजिक आउनेछौँ। यसलाई पनि एउटा सूचना मान्नुहुनेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
उपभोक्ता समिति गठन सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 4 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 4 गतिविधिमा कार्यक्रमको पूर्वार्धमा हामीले कोरोना संक्रमणका विरुद्ध खोप प्रदान गरिएको विषय, दशैंको शुभकामना, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउने काम सम्बन्धको जानकारी, राष्ट्रिय जनगणनाका गणकहरू वडामा खटिएको विषयको जानकारी सँगै उपभोक्ता समिति गठनको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने बर्खाको समयमा बाटामा खाल्डाखुल्डी पर्दा आवत जावतमा समस्या हुने विषयमा दशैं अगाडि नै आवत जावतमा समस्या नहुने गरी बाटो मर्मत गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
हामी निरन्तर विकास निर्माणका कामहरू अगाडि बढाउने सन्दर्भमा कहिलेकाहीँ कस्तो अवस्था हुँदो रहेछ भने यो नयाँ नदेखिने, गरिरहनु पर्ने त्यस्ता कुरा भनेको विगतमा बनाइएका बाटाहरू गाडी कुद्नका निमित्त बनाइएको हुन्छ। गाडी कुदेपछि खाल्डो हुन्छ, पानी पर्छ अनि छेउछाउमा बिचरा किसानहरूको जग्गा हुँदैन, बाटोमा ल्याएर वस्तु बाँधिदिनुहुन्छ अनि उहाँ बस्तीले खाल्टा पार्छ। एवं प्रकारका चाहिँ विभिन्न तौर तरिकाहरूबाट भएका खाल्टाहरूलाई चाहिँ अब दसैँ आयो, दसैँको बेला विभिन्न ठाउँहरूबाट पाहुना आउनुहुन्छ, जानुहुन्छ अनि हामीलाई गाली गर्न थाल्नुहुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ यो कस्ता मान्छे बसेका रहेछन् भन्नुहुन्छ। त्यसैले यहाँहरूले पनि सुझाव र सल्लाहहरू दिनुहुनेछ र बजेट एकदम थोरै छ, जम्माजम्मी हामीसँग 5 लाख रुपियाँ मर्मतको बजेट छ र यो 5 लाख भनेको असार मसान्तसम्म पुर्याउनुपर्छ। यहाँहरूले 5 लाख त्यत्रो पैसा रहेछ त के गरेर बस्छ वडा अध्यक्ष नभन्नुहोला, असारसम्म पुर्याउने कसरी हो त्यो पनि उपाय सिकाइदिनुहोस्। र सँगै मैले के भन्छु भन्दाखेरि यो दसैँमा पाहुनाहरूले हामीलाई गाली गर्ने वातावरण नहोस्। अलिकति ठुला भएका खाल्टाहरू सानातिना त स्वाभाविक हुन्छन्, अलिकति ठुला भएका अप्ठ्यारा भएका खाल्टाहरू बाटाहरू छन् भने 11वटा टोल विकास संस्था हुनुहुन्छ, यहाँहरूले आफ्नो टोलभित्र कहाँ कहाँ खाल्टा छन्, कसरी हाल्नुपर्ने हो त्यो कुरा बताइदिनु हुनेछ र त्यो अनुसार मैले मर्मत गरेर अगाडि जानेछु। यद्यपि म आफै घुमेको छु, हेरेको छु, मैले पनि टिपेको छु र म 22 गतेदेखि नै लगातार त्यसलाई मर्मतमा अगाडि बढाउँदैछु र काम हुन्छ। 22 गतेदेखि टिप्परले हाल्न सुरु गर्छ, तर मैले टिपेका बाहेक कहीँ छुट्न सक्छ, सबैतिर दृष्टि नपुगेको हुनसक्छ। त्यो छुटेको ठाउँहरू भए यहाँहरूले टोल विकास मार्फत टिपाइदिनु हुन अनुरोध गर्छु। र हामी बाटो अप्ठ्यारो परिस्थिति पाहुनालाई अप्ठ्यारो हुने परिस्थिति हामी हुन दिँदैनौँ। त्यस कुरामा यहाँहरू सबै सजग रहनुहुनेछ र त्यही सोचका साथ मलाई खबर गर्नुहुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
केन्द्रमा सरकार परिवर्तन भएपछि त्यसको प्रभाव वडा नम्बर 4 मा पनि परेको छ भनेर वडा अध्यक्षज्यूले गुनासो व्यक्त गर्नुभएको छ। वडाका महत्त्वपूर्ण सडक योजनाहरू कटौतीमा परेका छन्, जसका कारणले गर्दाखेरि जनताको विकासप्रतिको चाहनामा कुठाराघात भएको छ। अहिले जुन राजनैतिक दल सत्तामा भए पनि सम्बन्धित दलका सम्बन्धित नेता कार्यकर्ताले वडाका यी महत्त्वपूर्ण योजनाहरू पुनः पार्नका निमित्त प्रयास गर्न उहाँले आग्रह गर्नुभएको छ र वडा अध्यक्षको नाताले उहाँले गर्ने पहल प्रयत्नमा कुनै कसर नराख्ने कुरा पनि जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष मणिन्द्र कार्की।
मैले विकास निर्माणका काम गरिरहँदा अब करिब करिब हाम्रो समय अवधि नियमत अन्त हुन हुन लागिरहेको परिस्थिति छ। हामी यही बजेटलाई जे गर्छौँ, यही बेला जे मागेर लगाउन सक्छौँ, जे गर्न सक्छौँ, यो अन्तिम अन्तिम बेला हो र यो बेला भनेर हामीले विगतको सरकारलाई, सङ्घीय सरकारलाई हामीले पटक पटक घचघच्यायौँ। घचघच्याउने क्रममा सङ्घीय सरकारले यदि बाटो चाहिँ अप्ठ्यारो परिस्थिति छ भने बाटो नै सजिलो भएन भने मान्छे कसरी हिँड्छ, त्यसैले हिँड्ने ठाउँ चाहिँ सहज बनाउनु पर्छ भन्ने तर्कका साथ चाहिँ झापामा धेरैवटा बाटाहरू विनियोजन गरिएका थिए। त्यसमध्ये गौरादह नगरपालिकाको वडा नम्बर 4 मा 4वटा बाटाहरू 24 लाखका दरले विनियोजन गरिएका थिए, जसलाई पछि थपघट गराउन सकिने परिस्थिति थियो। त्यो परिस्थितिलाई हामीले मध्यनजर गरेर हामीले मौखिक वचनबद्धताका प्राप्त गरिसकेका, मौखिक कुराकानीहरू भइसकेको, मौखिक चाहिँ प्राप्त गरिसकेका, आश्वासन प्राप्त गरिसकेको अवस्था थियो। त्यो अवस्थाबाट अगाडि जाने सन्दर्भमा अहिले नयाँ आएको सरकारले ती बाटाहरू सबै हटाइदियो। हामीले सुन्नमा आए अनुसार फलानाले तयार गरेको बाटो नगर्ने भनेर हटाइदियो अरे भनेर सुन्न आएका छौँ। सरकार त्यस्तो हुनु हुँदैन। म को आउँछ को जान्छ कुरा होइन, राष्ट्रको सरकार, राष्ट्रिय सरकार, एउटा सरकारले थालेका कामहरू अर्को सरकारले निरन्तरता दिएर अगाडि जानुपर्छ। नराम्रा छन् भने मात्रै त्यसलाई र त्यसले आम जनतालाई असर गर्छ भने मात्रै हटाएर अगाडि जानुपर्छ, न अन्यथा त्यसलाई निरन्तरता दिएर जानुपर्छ। त्यो सरकारको दायित्व हो भन्ने मेरो बुझाइ छ र म चाहिँ त्यो बुझाइभित्र रहेर यहाँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि जो जसले जहाँ जहाँबाट सकिन्छ ती बाटाहरूलाई पुनः यथावत कायम गरेर सञ्चालन गरेर जानका निमित्त सरकारलाई भन्नुपर्ने साथीभाइहरूले भनिराख्दा हुन्छ। र यदि त्यसो भएन भने पनि म वडा अध्यक्ष यो दसैँ पछाडि तुरुन्तै यी बाटाहरू किन यसो भए, यी बाटाले कसलाई हिँड्न सहज गर्यो, प्रदान गर्यो र कसलाई अप्ठ्यारो गरिदियो भन्ने कुरा पनि सोध्नका निमित्त पनि म सरकारसँग पुग्नेछु आफ्ना कुराहरू लिएर भन्ने कुरा राख्न चाहन्छु। र सरकारले मेरो यो वचनलाई थाहा पाएर के गरोस् भन्दाखेरि 4 नम्बरमा त्यसै मोफतमा अथवा चाहिँ नि अन्त परिहाल्यो यहाँ पनि हालिदिइहालौँ न भन्ने हिसाबमा बाटा परेका छैनन्। यहाँहरूलाई मैले जानकारी गराउँ, स्कुल चौन डोरामारी बनियाटोली सडक एकपल्ट सरकारको कुनै पनि एकजना मान्छे हिँडेर हेरिदिएर बनाउनु पर्ने हो कि होइन बुझिदिनुहोस्। अर्को जो स्कुल चौन डिपो चोक स्कुल चौन जाने सडकबाट जोरघरे दक्षिण हुने सडक भनेर अर्को थियो 24 लाखै परेको, त्यो काटिएर गएको छ। अर्को देवी मार्ग खाङटा सडक भनेर छ, त्यो 24 लाख त्यो गयो।
मिलनचोक रङपुर सडक भनेर थियो, त्यो गयो। यी चारवटा बाटाहरू चाहिँ हाम्रा अहिलेको सरकारले हटायो अरे भन्ने सुनेका छौँ। र कता कता अलिअलि सुन्नमा पनि के आएको छ भन्दाखेरि होइन स्थगन मात्रै गरिरहेको अरे र हेरेर ठहर्याएर गर्ने हो अरे भन्ने खालको कुरा पनि सुन्नमा आएको छ। ठिक छ, हेरेर ठहर्याएर गर्न खोजेको भए र हेर्दा ठहर्याउँदा मेरो बाटा परेनन् भने चित्त बुझाउनेछु, तर हेरी ठहर्याइ चाहिँ दिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अन्यथा यदि यो सरकार आउँदा चाहिँ ले गरेका अर्को सरकारले नगर्ने भन्ने हो भने चाहिँ त्यो चाहिँ गलत हो है भन्ने खालको कुरा पनि म यस मार्फत एफएम मार्फत भन्न चाहन्छु र त्यो पाटोतिरबाट पक्का पनि होइन होला भन्ने महसुस गरिएको छ। र आगामी दिनलाई अलि बढाएर पो पठाइदिनु पर्ने हो कि भनेर स्थगन गरिराखेको हो कि भन्ने मेरो बुझाइ छ। त्यसो भएको हुनाले त्यही कुराबाट चाहिँ नि थपेर पठाइदिनु हुनेछ भन्ने विश्वासका साथ चाहिँ विकास निर्माणका कामहरू निरन्तर सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मले निरन्तर गरिरहने हो। हामी गरिरहनुपर्छ, लागिरहनेछौँ। सरकारको ध्यान त्यतातिर जाओस्, त्यो कटाउने भन्दा पनि थप्नेतिर जाओस् भन्ने जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले महारानी झोडा सम्बन्धी जग्गा समस्याको विषयमा आफ्ना केही धारणा राख्नु भएको छ। अन्त्यमा वडा अध्यक्ष मणिन्द्र कार्की।
आदरणीय श्रोतावृन्द, म महारानी झोडा, हिजोको सिङ्गो महारानी झोडाको वडा अध्यक्ष, त्यसभित्र म अलिकति 5 नम्बरतिर गएको छ। मैले सिङ्गो म वडा अध्यक्ष भनिरहेको के हो भन्दाखेरि मेरोमा चाहिँ महारानी झोडा बाहेक अर्को कुनै एक चप्परी पनि जमिन छैन है मेरो वडामा। सिङ्गो महारानी झोडा हो है हिजोको, र चाहिँ नि त्यसभित्र बरु अलिअलि उब्रिएर अन्त गएको छ, तर सबै हो भन्न खोजेको हो। र साह्रै नै ती 34 सालदेखि जनताहरू साह्रै मर्ममा परेर अगाडि बढेका थिए। हामीले बार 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 नेपाल सरकारलाई घचघच्याउने कामहरू गऱ्यौँ, तर नेपाल सरकारले हाम्रो घचघच्याइलाई पनि मध्यनजर राखेर दुई दुईटा आयोगहरू बने। एउटा आयोगले सरजमिन गर्ने प्रक्रियासम्म पुर्यायो, अब सरजमिन गर्नुपर्छ अनि त्यसमा सरजमिन गरिसके पछाडि 35 दिने सूचना निकाल्नुपर्छ भन्नेसम्म पुर्यायो। कोभिडले हामीलाई दुःख दियो, कोभिडका कारणले ती कामहरू घिसेपिटे ढङ्गको जस्तो देखिने गरी अगाडि बढ्यो र त्यो अवस्थासम्म पुग्दाखेरि हामी एउटा आयोग चाहिँ कार्य अवधि समाप्त भयो। समाप्त भइसके पछाडि पुनः फेरि अर्को आयोग बन्यो। देवी ज्ञवालीको राष्ट्रिय आयोगबाट जिल्लामा चाहिँ अर्को आयोग बन्यो। अर्को आयोगले अघिल्लो आयोगले गरेका कामहरूलाई निरन्तरता दिँदै 35 दिने सूचना निकाल्ने कामहरू गर्यो, फिल्डबुक गर्ने कामहरू गर्यो। र फिल्डबुक हामीले लगभग 170 जनाको फिल्डबुकसम्म गरेर तयार गरिसकेको अवस्था थियो। र यति बेलासम्म त्यो आयोग कायमै रहेको भए हामी आधा उधी धनी पूर्जा दिएर नक्सा तयार गरिसक्ने अवस्थामा हुन्थ्यौँ। त्यो अवस्थाबाट वञ्चित भयौँ। मैले अहिले भएको सरकारलाई यो कुरा किन राखिरहेको भन्दाखेरि अहिले भएको सरकारले हामी विभिन्न विचार दृष्टिकोण राख्ने मान्छेहरू र सर्वसाधारण जनतासम्म पनि काहीँ कतै विचार दृष्टिकोण नराख्ने, आफ्नो खेती किसानी मात्रै गरेर खाने जनताहरू पनि त्यहाँ बसोबास गरेका छौँ र साह्रै पीडामा भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र सँगै अहिले बहालवाला सरकारका साथीहरू पनि यहाँ हुनुहुन्छ र यहाँहरू मार्फत यो यहाँसम्म पुगेको कामलाई निरन्तरता दिनका निमित्त यो आयोग चाँडो बनेर फेरि पनि काम हुने रहेछ, चाँडै बन्ने हामी नक्सा र धनी पूर्जा प्राप्त गर्ने रहेछौँ भन्ने खालको विश्वास 4 नम्बर वडावासी, सिङ्गो महारानी झोडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले महसुस गर्न पाउने गरी काम अगाडि बढाउनका निमित्त आफ्नो ठाउँबाट जहाँ जहाँबाट जो जो साथीहरूले दिनुपर्ने हो आफ्नो ठाउँबाट त्यो सुझाव र सल्लाहहरू दिएर अगाडि बढ्नका निमित्त अनि हामीलाई पनि त्यो काममा लागि पर्न सहयोग लिनुपर्ने जरुरी भए लिएर अगाडि बढ्नका निमित्त लागिदिन अनुरोध गर्न चाहन्छु। र सरकारसँग म वडा अध्यक्षको तर्फबाट पनि सरकार पूर्णता होला अनि हाम्रो मन्त्री बन्नु होला, हाम्रो भूमिसँग सम्बन्धित मन्त्री बन्नु होला, अनि उहाँसँग चाहिँ नि कुराकानीहरू गर्न, हामी सरकारसँग कुराकानीहरू गर्न स्थानीय सरकारको हैसियतबाट जाउँला भन्ने ढङ्गले पर्खिएर बसिरहेको अवस्था अहिलेसम्म बन्न सकिरहेको छैन। यद्यपि यहाँहरूले सबै साथीभाइहरूले जोड गरेर यो बाँकी कुरा छोडेर भए पनि महारानी झोडा समस्या समाधान गरिएको कुरा महसुस जनताले गर्न पाउने गरी लागिदिनका निमित्त अनुरोध गर्छु र मलाई पनि त्यही ढङ्गले लगाइदिएर अगाडि मैले सहयोग गर्नुपर्छ भने गरिदिएर अगाडि जाने गरीको वातावरण बनाइदिन अनुरोध गर्दै यहाँहरू सबैसँग पूर्ण आशाका साथ हामी महारानी झोडा समस्या समाधान हुन्छ, अब जुन सरकार आए पनि हामी सरकारका जनता हौँ र हाम्रो समाधान हुन्छ भन्ने विश्वासका साथ यहाँहरू सबैसँग यो कार्यक्रमबाट आजलाई बिदा माग्न चाहन्छु। हवस्, नमस्कार।
गौरादह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मणिन्द्र कार्कीले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।